सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईलाई सर्ना सेल्फ लर्न युट्युब च्यानलमा। आज पनि हामीले सधैँ जसरी नै नमुना प्रश्नपत्र सेट 10 लिएर आएका छौँ। यसभन्दा अगाडि पनि सेट 9 सम्म यसै च्यानल मार्फत चाहिँ अपलोड गरिसकेको छु। आशा छ हजुरहरूले त्यस भिडियो हेरेर पनि आफ्नो परीक्षाको लागि चाहिँ केही न केही चाहिँ सहयोग लिनुभयो होला। आजको प्रश्न नम्बर 1 मा रहेको छ, पृथ्वीको वायुमण्डलमा पाइने ग्यासको धेरैबाट थोरै मात्रामा क्रम कुन सही छ भनेको छ। यहाँ अप्सन कमा दिएको छ नाइट्रोजन, खमा दिएको अनि नाइट्रोजन, अक्सिजन, हाइड्रोजन, हिलियम र खमा दिएको छ नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड र हिलियम। गमा दिएको छ नाइट्रोजन, अक्सिजन, आर्गन र कार्बन डाइअक्साइड र घमा दिएको छ नाइट्रोजन, अक्सिजन, हिलियम र कार्बन डाइअक्साइड। यसको सही उत्तर रहेको छ अप्सन ग नाइट्रोजन, अक्सिजन, आर्गन र कार्बन डाइअक्साइड। यो चाहिँ पृथ्वीको वायुमण्डलमा चाहिँ नाइट्रोजन चाहिँ 78.08% पाइन्छ भने अक्सिजन चाहिँ 20.94% र आर्गन चाहिँ 0.93% र कार्बन डाइअक्साइड ग्यास चाहिँ 0.031% चाहिँ पाइन्छ। प्रश्न नम्बर 2 मा रहेको छ, तलको भनाइ विचार गर्नुहोस् भनेको छ। अमा दिएको छ सबैभन्दा चम्किलो तारा साइरस हो, यो पनि ठिक छ। त्यस्तै घनत्वको आधारमा ठुलो पृथ्वी र सानो शनि हो भनेको छ, यो पनि ठिक छ। र पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने मार्गलाई कक्ष भनिन्छ भनेको छ, यो पनि ठिक छ। त्यसैले यसमा दिएको अप्सनहरूमध्ये अप्सन क सबै ठिक छ चाहिँ सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, क्षेत्रफलका आधारमा ठुलोबाट सानो महादेश क्रम कुन सही छ भनेको छ। कमा दिएको छ एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। खमा दिएको छ एसिया, उत्तर अमेरिका, अफ्रिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। गमा दिएको छ एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, उत्तर अमेरिका र अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। त्यस्तै घमा दिएको छ एसिया, अफ्रिका, उत्तर अमेरिका, अन्टार्क्टिका र युरोप अनि दक्षिण अमेरिका र अस्ट्रेलिया। यसमा दिएको अप्सनहरूमध्ये अप्सन क चाहिँ सही रहेको छ। सबैभन्दा ठुलो महादेश भनेको चाहिँ एसिया हो, त्यसपछि अफ्रिका अनि उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। यो चाहिँ सही क्रम रहेको छ। त्यस्तै प्रश्न नम्बर 4 मा एसिया महादेशको पूर्वी सिमानामा के पर्द रहेको छ भनेको छ। अप्सन कमा युरोप महादेश, खमा प्रशान्त महादेश, यसरी खमा चाहिँ प्रशान्त महासागर, त्यस्तै गमा सुमेरु महासागर र घमा चाहिँ हिन्द महासागर। यसको सही उत्तर रहेको छ अप्सन ख प्रशान्त महासागर चाहिँ पूर्वी सिमानामा रहेको छ भने उत्तर सिमानामा चाहिँ सुमेरु महासागर रहेको छ। त्यस्तै दक्षिण सिमानामा चाहिँ हिन्द महासागर रहेको छ भने पश्चिममा चाहिँ युरोप महादेश रहेको छ। र प्रश्न नम्बर 5 मा राष्ट्रिय जनगणना 2078 अनुसार वार्षिक जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको महानगरपालिका कुन हो भनेको छ। यसमा दिएको छ अप्सनहरू, अप्सन कमा काठमाडौँ महानगरपालिका, खमा पोखरा महानगरपालिका, गमा ललितपुर महानगरपालिका र घमा भरतपुर महानगरपालिका। यसको सही उत्तर रहेको छ अप्सन क काठमाडौँ महानगरपालिकाको चाहिँ जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको छ। त्यस्तै प्रश्न नम्बर 6 मा सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ कुन प्रदेशको अभियान हो भनेको छ। यसमा दिएको छ अप्सन कमा लुम्बिनी प्रदेश, खमा सुदूरपश्चिम प्रदेश, गमा कर्णाली प्रदेश र घमा गण्डकी प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन ख सुदूरपश्चिम प्रदेश। प्रश्न नम्बर 7 मा रहेको छ सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन हो भनेको छ। अप्सन कमा कोशी प्रदेश, खमा मधेस प्रदेश, गमा बागमती प्रदेश र घमा गण्डकी प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन क कोशी प्रदेश। कोशी प्रदेशमा चाहिँ 88वटा गाउँपालिकाहरू रहेको छ। त्यस्तै प्रश्न नम्बर 8 मा नेपाल र अङ्ग्रेजसँगको युद्धमा नेपालको तर्फबाट चाहिँ नालापानीको नेतृत्वकर्ता को थिए भनेको छ। अप्सन कमा भक्ति थापा, खमा चाहिँ वीर बलभद्र कुँवर, गमा अमरसिंह थापा र घमा उजिर सिंह। यसको सही उत्तर रहेको छ अप्सन ख वीर बलभद्र कुँवर। प्रश्न नम्बर 9 मा नेपालको चार धाममध्ये रुरु क्षेत्र कुन जिल्लामा पर्छ भनेको छ। अप्सन क तनहुँ, खमा सुनसरी, गमा मुस्ताङ र घमा चाहिँ गुल्मी। यसको सही उत्तर रहेको छ अप्सन घ गुल्मीमा चाहिँ रुरु क्षेत्र पर्दछ भने यो चार धामहरू चाहिँ हरिहर क्षेत्र चाहिँ तनहुँ जिल्लामा पर्छ। त्यस्तै सुनसरीमा चाहिँ बराह क्षेत्र पर्छ भने मुस्ताङमा चाहिँ मुक्ति क्षेत्र पर्छ। र प्रश्न नम्बर 10मा दुलादुलैको टाउको 3 पटक ठोकाएपछि विवाहको विधि पुरा हुने जाति कुन हो भनेको छ। यसमा दिएको छ अप्सन क चेपाङ, खमा सुनुवार, गमा राउटे र घमा मेचे। यसको सही उत्तर रहेको छ अप्सन क चेपाङ जातिमा चाहिँ दुलादुलैको टाउको 3 पटक ठोकाएपछि चाहिँ विवाह विधि पुरा हुने चलन छ। र प्रश्न नम्बर 11मा चालु आर्थिक वर्ष 2082-83 को बजेटले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशतले हुने अनुमान गरिएको छ भनेको छ। अप्सन कमा 4.6%, अप्सन खमा 3.7%, गमा 6% र घमा 7.3%। यसको सही उत्तर रहेको छ अप्सन क 4.6%। यो 7.3% चाहिँ 16औं योजनाको अन्त्यमा चाहिँ यो 7.3 आर्थिक वृद्धि दर रहने अनुमान गरिएको छ भने अहिले हाम्रो अब आउने चालु आर्थिक वर्षमा चाहिँ 4.6% आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ। र प्रश्न नम्बर 12मा समूह क र ख बीच चाहिँ जोडा मिलाउनुहोस् र कोडबाट चाहिँ सही उत्तर छान्नुहोस् भनेको छ। सबैभन्दा पहिले स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? यसमा सबैभन्दा पहिला स्थापना भएको औद्योगिक क्षेत्र चाहिँ बालाजु औद्योगिक क्षेत्र हो। र सबैभन्दा ठुलो क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्र चाहिँ हाम्रो हेटौडा औद्योगिक क्षेत्र हो। र सबैभन्दा कम क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्र चाहिँ कुन हो भन्दा धनकुटा औद्योगिक क्षेत्र हो। र सबैभन्दा पछि स्थापना भएको औद्योगिक क्षेत्र भनेको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र हो। त्यसैले यहाँ दिएको अप्सनहरूमध्ये चाहिँ अप्सन ग चाहिँ राइट रहेको छ। प्रश्न नम्बर 13मा तपाईँको सुरक्षा हाम्रो अठोट कुन कार्यक्रमका नारा हो भनेको छ। अप्सन कमा स्वास्थ्य बिमा, खमा सामाजिक सुरक्षा, गमा जीवन बिमा र घमा यातायात सुरक्षा। यसको सही उत्तर रहेको छ अप्सन क स्वास्थ्य बिमा। त्यस्तै प्रश्न नम्बर 14मा बालोन डिआर 2025मा वर्ष युवा खेलाडी पुरुषतर्फको विजेता को हुन् भनेको छ। अप्सनहरू दिएको छ। अप्सन कमा जियानलुइजी डोनारुमा, अनि अप्सन खमा दिएको छ ओस्मान डेम्बले, गमा दिएको छ लामिन यामाल र घमा दिएको छ लुइस एनरिके। यसको सही उत्तर रहेको छ अप्सन ग लामिन यामाल चाहिँ युवा खेलाडी पुरुषतर्फको विजेता हुन्। त्यस्तै यो जियानलुइजी डोनारुमा चाहिँ उत्कृष्ट गोलरक्षक हुन् पुरुषतर्फको चाहिँ, उनी चाहिँ इटालीका थिए। त्यस्तै यो ओस्मान डेम्बले भनेको चाहिँ उत्कृष्ट पुरुष खेलाडी थिए, उनी चाहिँ फ्रान्सको थिए। र लुइस एनरिके भनेको चाहिँ उत्कृष्ट प्रशिक्षक थिए जो स्पेनका थिए। प्रश्न नम्बर 15मा रहेको छ ओरिन्थोलोजी के को बारेमा अध्ययन गर्ने विज्ञान हो भनेको छ। अप्सनहरू दिएको छ। अप्सन कमा रुख, खमा पन्छी, गमा माछा, गमा माटो। यसको सही उत्तर रहेको छ अप्सन ख पन्छीको बारेमा अध्ययन गर्ने विज्ञान चाहिँ ओरिन्थोलोजी हो। त्यस्तै यो रुखको बारेमा अध्ययन गर्ने विज्ञान भनेको चाहिँ डेन्ड्रोलोजी र माछाको बारेमा चाहिँ इथियोलोजी र माटोको बारेमा माटोको त्यो बनावट र गुणस्तरको बारेमा अध्ययन गर्ने विज्ञान चाहिँ पेडोलोजी हो। त्यस्तै प्रश्न नम्बर 16मा which of the following is not objectives of UNO भनेको छ। अप्सन एमा प्रमोटिङ सस्टेनेबल डेभलपमेन्ट, अप्सन बीमा ह्युमेनिटेरियन एसिस्टेन्स, अप्सन सीमा फेसिलिटेटिङ इन्टरनेसनल कोअपरेसन र अप्सन डीमा चाहिँ अपहोल्ड इन्टरनेसनल ल। यसको करेक्ट एन्सर रहेको छ option D uphold international law चाहिँ यो युएनओको अब्जेक्टिभ्स अन्तर्गत पर्दैन। त्यस्तै प्रश्न नम्बर 17मा विश्व शिक्षक दिवस कहिले मनाइन्छ भनेको छ। अप्सनहरू दिएको छ। अप्सन कमा 22 फेब्रुअरी, अप्सन खमा 5 अक्टोबर र अप्सन गमा 24 अक्टोबर र अप्सन घमा 21 जुन। यसको सही उत्तर रहेको छ अप्सन ख 5 अक्टोबरमा चाहिँ विश्व शिक्षक दिवस मनाइन्छ। अहिले हाम्रो यो विश्व शिक्षक दिवस 2025 को चाहिँ नारा के थियो भन्दा recasting teaching as a collaborating profession थियो। र 22 फेब्रुअरीमा चाहिँ विश्व विचार दिवस मनाइन्छ। त्यस्तै 24 अक्टोबरमा चाहिँ युएनओ डे भन्ने चाहिँ 24 अक्टोबर भयो र अर्को चाहिँ 21 जुनमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ। त्यस्तै प्रश्न नम्बर 18मा आर्थिक वर्ष 2082-83 को बजेटमा आर्थिक सुधारका 5 प्राथमिकता देखाए मध्ये कुन छैन भनेको छ।
अप्सनहरू दिएको छ। अप्सन कमा उद्यमशीलता, रोजगारी, उत्पादन तथा उत्पादकत्व वृद्धि। अप्सन खमा दिएको छ संरचनागत सुधार, सार्वजनिक प्रशासनमा सुधार। अप्सन गमा दिएको छ सामाजिक क्षेत्रमा गुणात्मक सुधार। अप्सन घमा दिएको छ नागरिकता मैत्री सेवा। यसको सही उत्तर रहेको छ अप्सन ख, संरचनागत सुधार, सार्वजनिक प्रशासनमा सुधार। यो चाहिँ आर्थिक वर्ष के अरे आर्थिक सुधारको 5 प्राथमिकता अन्तर्गत चाहिँ यो पर्दैन। त्यस्तै प्रश्न नम्बर 19मा सरकारले रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गर्यो भनेको छ। अप्सन कमा विक्रम सम्वत 2080 माघको 10 गते, अप्सन खमा विक्रम सम्वत 2081 माघको 11 गते, अप्सन गमा विक्रम सम्वत 2080 माघ 10 गते र अप्सन गमा विक्रम सम्वत 2081 माघको 1 गते। यसको सही उत्तर रहेको छ अप्सन ख, विक्रम सम्वत 2081 माघको 11 गते चाहिँ रातो बाँदरलाई चाहिँ कृषि हानिकारक वन्यजन्तुको रूपमा चाहिँ घोषणा गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 20मा विश्वकप फुटबल 2026को आयोजक राष्ट्र चाहिँ कुन हो भनेको छ। अप्सन कमा बेलायत, खमा फ्रान्स, गमा अमेरिका, क्यानाडा र मेक्सिको र घमा कतार। यसको सही उत्तर रहेको छ अप्सन ग, अमेरिका, क्यानाडा, मेक्सिको। त्यस्तै प्रश्न नम्बर 21मा नेतृत्व विकास शिक्षकको कुन कार्यभित्र पर्छ भनेको छ। अप्सन कमा राष्ट्रिय कार्य, खमा आर्थिक कार्य, गमा नागरिक कार्य र घमा चाहिँ व्यक्तिगत कार्य। यसको सही उत्तर रहेको छ अप्सन क, राष्ट्रिय कार्यभित्र चाहिँ पर्दछ। त्यस्तै प्रश्न नम्बर 22मा अवास्तविकताको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ भनेको छ। अप्सनहरू दिएको छ। अप्सन कमा पूर्व बाल्यावस्था, खमा उत्तर बाल्यावस्था, गमा किशोर अवस्था र घमा चाहिँ मध्य अवस्था। यसको सही उत्तर रहेको छ अप्सन ग, किशोर अवस्था। त्यस्तै प्रश्न नम्बर 23मा प्रेरणाको चक्र कुन हो भनेको छ। अप्सन कमा दिएको छ आवश्यकता, चाहना, तनाव, कार्यान्वयन र सन्तुष्टि। अप्सन खमा दिएको छ आवश्यकता, तनाव, कार्यान्वयन, चाहना र सन्तुष्टि। अप्सन गमा दिएको छ आवश्यकता, तनाव, चाहना, कार्यान्वयन र सन्तुष्टि। अप्सन घमा दिएको छ आवश्यकता, चाहना, कार्यान्वयन, तनाव र सन्तुष्टि। यसको सही उत्तर रहेको छ अप्सन क, आवश्यकता, चाहना, तनाव, कार्यान्वयन र सन्तुष्टि चाहिँ प्रेरणाको चक्र अन्तर्गत पर्छ। त्यस्तै प्रश्न नम्बर 24मा which of the following learning theory focus on providing feedback and plan learning भनेको छ। अप्सन एमा क्लासिकल कन्डिसनिङ थ्योरी, अप्सन बीमा अपरेन्ट कन्डिसनिङ थ्योरी, अप्सन सीमा इन्साइटफुल लर्निङ थ्योरी र अप्सन डीमा चाहिँ ट्रायल एन्ड इरर थ्योरी। यसको करेक्ट एन्सर रहेको छ option B, operant conditioning theory. प्रश्न नम्बर 25मा व्यवहारमा आकृतिकरणको उदाहरण कुन हो भनेको छ। कमा बाबु आमाको व्यवहार नक्कल गर्नु, खमा समय अनुकूल व्यवहार प्रस्तुत गर्नु, गमा एक व्यक्तिले प्रस्तुत गरेको व्यवहार स्वीकार योग्य भए नक्कल गर्नु र स्वीकार योग्य नभएमा चाहिँ त्यस्ता व्यवहारहरू अनुसरण नगर्नु छ र घमा चाहिँ व्यवहारलाई मजबुत बनाउँदै लैजानु भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ग, व्यवहारमा आकृतिकरणको उदाहरण चाहिँ एक व्यक्तिले प्रस्तुत गरेको व्यवहार स्वीकार योग्य भए चाहिँ नक्कल गर्नु र स्वीकार योग्य नभएमा चाहिँ त्यस्तो व्यवहारहरू चाहिँ अनुसरण नगर्नु रहेको छ। त्यस्तै प्रश्न नम्बर 26मा पाठ्यक्रमको व्यापक अर्थ दिएको मध्ये कुन हो भनेको छ। अप्सन कमा धावन मार्ग वा दौडको मैदानको रूपमा पाठ्यक्रम, खमा विषयवस्तुको सूची, गमा पाठ्यांशको सूची र घमा चाहिँ सिकाइ योजना र सर्वाङ्गीण विकासका लागि व्यवहारिक ज्ञानको सङ्गठन। यसको सही उत्तर रहेको छ अप्सन घ, सिकाइ योजना र सर्वाङ्गीण विकासका लागि व्यवहारिक ज्ञानको सङ्गठन चाहिँ यो चाहिँ व्यापक अर्थ हो भने यो धावन मार्ग वा दौडको मैदानको रूपमा पाठ्यक्रम चाहिँ यो चाहिँ शाब्दिक अर्थ भयो र विषयवस्तुको सूची र पाठ्यांशको सूची भनेको चाहिँ हाम्रो सङ्कुचन अर्थ रह्यो। त्यस्तै प्रश्न नम्बर 27मा कक्षा 1-3 को एकीकृत पाठ्यक्रमले मूल्याङ्कन तरिका 9वटा प्रस्तुत गरेको छ भने उपलब्धि स्तरलाई चाहिँ कति श्रेणीमा विभाजन गरेको छ भनेको छ। अप्सन कमा 2 श्रेणी, खमा 3 श्रेणी, गमा 4 श्रेणी र घमा 5 श्रेणी। यसको सही उत्तर रहेको छ अप्सन ग, 4 श्रेणीमा चाहिँ उपलब्धि स्तरलाई चाहिँ विभाजन गरेको छ। एउटा चाहिँ कमजोर भयो, सामान्य र राम्रो र उच्च गरेर 4 भागमा चाहिँ यो उपलब्धि स्तरलाई विभाजन गरेको छ। प्रश्न नम्बर 28मा रहेको छ शिक्षकद्वारा मात्र निर्मित योजनाहरूमा तलको मध्ये कुन योजना होइन भनेको छ। यसमा दिएको छ अप्सनहरू। अप्सन कमा शैक्षिक योजना, खमा शैक्षणिक योजना, गमा चाहिँ वार्षिक कार्ययोजना र घमा चाहिँ दैनिक कार्ययोजना। यसको सही उत्तर रहेको छ अप्सन क, शैक्षिक योजना। त्यसपछि प्रश्न नम्बर 29मा विभिन्न उपकरणहरूको प्रयोग गर्दै शिक्षकले सिकारुलाई विषय वस्तु सम्बन्धी जानकारी गराउनु कुन शिक्षण विधिको अवधारणा हो भनेको छ। अप्सन कमा प्रयोगात्मक विधि, खमा चाहिँ परियोजना कार्यविधि, गमा प्रदर्शन विधि र घमा प्रदर्शनी विधि। यसको सही उत्तर रहेको छ अप्सन ग, प्रदर्शन विधि। प्रश्न नम्बर 30मा दिएको छ, which one of the following non testing device collect purposeful students work भनेको छ। अप्सन एमा केस स्टडी, बीमा पोर्टफोलियोज र सीमा चेकलिस्ट र डीमा एनेक्डोटल रेकर्ड भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी, यो पोर्टफोलियो रहेको छ। र प्रश्न नम्बर 31मा समय व्यवस्थापनमा लचिलो र शिक्षकलाई अधिक जिम्मेवारी महसुस गराउने शैक्षणिक सङ्गठन कुन हो भनेको छ। अप्सन कमा कक्षा शिक्षण, खमा बहुकक्षा शिक्षण र गमा बहुकक्षा र बहुस्तर शिक्षण र घमा चाहिँ विषय शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन क, कक्षा शिक्षण रहेको छ। त्यस्तै प्रश्न नम्बर 32मा शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम पेसागत विकासका विधिमा तलको कुन पर्दैन भनेको छ। अप्सन कमा पुनर्तार्जकी तालिम, खमा स्व मूल्याङ्कन, गमा चाहिँ कार्यमूलक अनुसन्धान र घमा चाहिँ सेवा प्रवेश तालिम। यसको सही उत्तर रहेको छ अप्सन क, पुनर्तार्जकी तालिम। र प्रश्न नम्बर 33मा निम्नमध्ये कुन कम्प्युटर पहिलो पटक व्यावसायिक रूपमा प्रयोग गरिएको हो भनेको छ। अप्सन एमा ENIAC, option बीमा UNIVAC, option सीमा EDSAC र अप्सन डीमा ABC। यसको सही उत्तर रहेको छ अप्सन डी, ABC चाहिँ फर्स्ट अटोमेटिक इलेक्ट्रोनिक कम्प्युटर हो। र त्यस्तै हाम्रो यो ENIAC भनेको चाहिँ first general purpose electronic computer र फर्स्ट कमर्सियल कम्प्युटर चाहिँ UNIVAC हो भने EDSAC चाहिँ first computer based on store program कन्सेप्टको चाहिँ रहेको छ। त्यस्तै प्रश्न नम्बर 34मा एजुकेसनल सफ्टवेयर इन्क्लुड्स भनेको छ। अप्सन एमा ट्युटोरियल प्रोग्राम, अप्सन बीमा सिमुलेसन प्रोग्राम, अप्सन सीमा चाहिँ म्याथमेटिकल प्रोग्राम र अप्सन डीमा अल अफ देम। यसको करेक्ट एन्सर रहेको छ option D, all of them. त्यस्तै प्रश्न नम्बर 35मा what are the different types of aids used in e-learning? Option एमा अडियो एड्स, बीमा भिजुअल एड्स र सीमा अडियो भिजुअल एड्स र डीमा अल अफ देम। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी। त्यस्तै प्रश्न नम्बर 36मा which of the following is not a web based teaching tools भनेको छ। अप्सन एमा भर्चुअल न्युज लेटर्स, अप्सन बीमा प्रिन्टेड मेटेरियल्स, अप्सन सीमा ई जर्नल र अप्सन डीमा चाहिँ टेलिकन्फरेन्सिङ। यसको सही उत्तर रहेको छ अप्सन बी, प्रिन्टेड मेटेरियल्स चाहिँ वेब बेस्ड टिचिङ टुल्स होइन। प्रश्न नम्बर 37मा कम्प्युटर तथा कम्प्युटर नेटवर्क प्रयोग गरेर गरिने जुनसुकै अपराधलाई डर भनिन्छ भनेको छ। अप्सन कमा नेटवर्क अपराध, खमा कम्प्युटर अपराध, गमा साइबर अपराध र घमा चोरी अपराध। यसको सही उत्तर रहेको छ अप्सन ग, साइबर अपराध भनिन्छ। प्रश्न नम्बर 38मा छ arrange the words given below in a meaningful sequence भनेको छ। यहाँ वानमा प्रोबेसन दिएको छ, टूमा चाहिँ इन्टरभ्यू, थ्रीमा चाहिँ सेलेक्सन, फोर्थमा चाहिँ एपोइन्टमेन्ट र फिफ्थमा चाहिँ एडभर्टिजमेन्ट र सिक्समा चाहिँ एप्लिकेसन दिएको छ। यसलाई चाहिँ हामीले चाहिँ अर्डर मिलाउनु पर्नेछ। भनेपछि फर्स्टमा चाहिँ हाम्रो के हुन्छ त? यो 5 नम्बरको फर्स्टमा एडभर्टिजमेन्ट हुन्छ, सेकेन्डमा चाहिँ हाम्रो एप्लिकेसन हुन्छ र थर्डमा गएर चाहिँ हाम्रो इन्टरभ्यू हुन्छ, फोर्थमा चाहिँ सिलेक्सन र फिफ्थमा चाहिँ एपोइन्टमेन्ट र लास्टमा चाहिँ प्रोबेसन, यो परीक्षणकाल हुन्छ। यसरी चाहिँ अप्सन बी चाहिँ करेक्ट एन्सर रहन्छ। त्यस्तै प्रश्न नम्बर 39मा which words does not belongs with the others भनेको छ। अप्सन एमा डज र अप्सन बीमा फ्ली, सीमा डक र डीमा चाहिँ अभोइड। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, फ्ली भयो। यो डज, डक र अभोइड भनेको चाहिँ कुनै पनि कामहरूलाई चाहिँ छल्ने अथवा पन्छिने खालको हो भने फ्ली भनेको चाहिँ भाग्ने कार्यलाई जनाउँछ। त्यस्तै प्रश्न नम्बर 40मा एउटा घडी रु 400मा किनेर 20% घाटामा बेच्दा विक्रय मूल्य कति होला भनेको छ। अप्सन क रु 320, खमा रु 300, गमा चाहिँ रु 360 र घमा चाहिँ रु 340। यसको सही उत्तर रहेको छ अप्सन क रु 320।
400को यो 20% घाटा भनेपछि 400को 80% चाहिँ 320 आउँछ। त्यस्तै प्रश्न नम्बर 41मा छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। 7, 10, 8, 11, 9, 12 र वाट भनेको छ। यसमा चाहिँ करेक्ट एन्सर भनेको अप्सन ए 13, बी 10, सी 11 र डी 14 भयो। यसमा चाहिँ 7 पछि 8 आयो, एक अङ्क छल्दैछ, 8 पछि 9, 9 पछि चाहिँ हाम्रो 11 आउँछ। त्यसैले option C is correct answer रह्यो। त्यस्तै प्रश्न नम्बर 42मा option if you rearrange the letters CIFAIPC you would have the name of a भनेको छ। यहाँ चाहिँ कुन नाम बन्छ भन्दाखेरि यो चाहिँ पेसिफिक महासागरको चाहिँ नाम बन्छ। यो पेसिफिक ओसनको नाम भन्यो, त्यही भएर दिएको अप्सनमा चाहिँ option C is correct answer। त्यस्तै प्रश्न नम्बर 43मा सिटीको कोड चाहिँ ZFQV हो भने GIRL गर्लको कोड के हुन्छ भनेर सोधेको छ। यसमा चाहिँ हामीले यो दुईटालाई चाहिँ हेरेर गर्न सक्छौँ। जस्तो सी भन्दा तिनवटा अगाडि चाहिँ जेड हुन्छ, जस्तो आई भन्दा -3 गरेपछि एफको स्थानमा आउँछ, त्यसरी नै यो गर्लको पनि गर्ने हो भने चाहिँ option A is correct answer हुन्छ। माइनस जीको माइनस यो अल्फाबेट सिरिजको हो, यो अल्फाबेट नम्बर जीको चाहिँ मा -3 गर्दाखेरि चाहिँ डी आउँछ। यसरी नै यो जसरी यो अर्डर मिलेको छ त्यसरी नै मिलाउनुपर्छ। त्यस्तै प्रश्न नम्बर 40मा म्यासिभको मिल्दोजुल्दो शब्द कुन हो भनेको छ। अप्सन एमा स्ट्रङ, बीमा लिटल, सीमा ग्यापिङ र डीमा चाहिँ ह्युग भनेको छ। यसमा चाहिँ सही उत्तर भनेको अप्सन डी हुन्छ। प्रश्न नम्बर 45मा if a code language examination is written 125, the how will hard work be written in the language भनेको छ। अप्सन एमा 89, बीमा 86 र सीमा 68 र डीमा चाहिँ 98। यसको करेक्ट एन्सर नि अप्सन डी हुन्छ, किनकि यहाँ अल्फाबेट सिरिजको चाहिँ यो नम्बरहरू हुन्छ नि, यो नम्बर अल्फाबेट सिरिजमा यो अक्षरहरू जुन जुन नम्बरमा पर्छ त्यो जोडेर चाहिँ तिनीहरूको सबैको योगफल चाहिँ 125 हुन्छ भने हार्डवर्कको पनि त्यसरी नै जोडेर राख्न सकियो। त्यस्तै प्रश्न नम्बर 46मा मानव संसाधन विकास देहाय बमोजिम कुन सरकारको अधिकार क्षेत्रभित्र पर्छ भनेको छ। अप्सन कमा सङ्घीय सरकार, खमा प्रदेश सरकार र गमा चाहिँ स्थानीय सरकार, घमा सङ्घीय सरकार र प्रदेश सरकार। यसको सही उत्तर रहेको छ अप्सन ग। त्यस्तै प्रश्न नम्बर 47मा विद्यालय व्यवस्थापन समितिमा कतिजना मनोनित सदस्य अनिवार्य रहने व्यवस्था छ भनेको छ। अप्सन कमा 3 जना, खमा 2 जना, गमा चाहिँ 1 जना र घमा चाहिँ 4 जना। यसको सही उत्तर रहेको छ अप्सन ख, 2 जना चाहिँ मनोनित सदस्य चाहिँ अनिवार्य रहने व्यवस्था रहेको छ भने 3 जना चाहिँ महिला सदस्यहरू चाहिँ अनिवार्य रहने व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर 48मा प्राथमिक विद्यालय खोल्न चाहनेले अनुमतिका लागि शैक्षिक सत्र हुनुभन्दा कति समय अगावै गाउँ शिक्षा समिति वा नगर शिक्षा समिति अनुसूची 1 को फारम भरी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष निवेदन पेश गर्नुपर्छ भनेको छ। यसमा कमा 3 महिना अगावै, खमा 2 महिना अगावै र गमा चाहिँ 1 महिना अगावै र घमा शैक्षिक सुरु हुनु अगाडि जुनसुकै समयमा पनि भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन क 3 महिना अगावै। र पूर्व प्राथमिक विद्यालयले चाहिँ 2 महिना अगावै नै गाउँपालिका अथवा नगरपालिका समक्ष चाहिँ निवेदन पेश गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 49मा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक सेवा आयोगमा शिक्षकको रिक्त दरबन्दी विवरण कहिलेसम्म बुझाउनु पर्ने शिक्षक सेवा आयोग नियमावली 2057ले उल्लेख गरेको छ भनेको छ। अप्सन कमा जेठ मसान्तभित्र, खमा चाहिँ असोज मसान्तभित्र, गमा चाहिँ साउन मसान्तभित्र र घमा समय उल्लेख छैन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ख असोज मसान्तभित्र। त्यस्तै प्रश्न नम्बर 50मा वडा समितिको अधिकार देहाय मध्ये कुन होइन भनेको छ। अप्सन कमा सिकाइ केन्द्र व्यवस्थापन, खमा बाल उत्थान व्यवस्थापन, गमा अनौपचारिक शिक्षा कार्यक्रमको व्यवस्थापन, घमा शिक्षक तथा र कर्मचारीको तालिम सञ्चालन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन घ शिक्षक कर्मचारीको तालिम सञ्चालन।